हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै मिठो हुने र अलग्गै खालको रेसिपी लिएर आएकी छु, क्याप्सिकम स्टफको रेसिपी। हामीले यसलाई भरुवा सिम्ला मिर्च पनि भन्न सकिन्छ। अब म यसको रेसिपी सुरु गर्न जाँदैछु। त्यसको लागि मैले एउटा फ्राई प्यानलाई बसालेँ। त्यसमा मैले राखेकी छु थोरै तेल र तेल तातिसकेपछि त्यसमा मैले एक चम्चा जिरालाई राखेर फुराएँ। जिरा फुरिसकेपछि जिन्जर गार्लिकको पेस्टलाई पनि राखेर एकछिन चलाउँदै पकाउँछु र जिन्जर गार्लिक पेस्ट पाकिसकेपछि हरियो खुर्सानीलाई पनि काटेर त्यसैमा राखेर एकछिन चलाएर पकाएँ र एउटा ठुलो साइजको अनियनलाई पनि मसिनो गरेर काटेर त्यसैमा राखेर एकछिन पकाउँछु। यो रातो रातो खैरो खैरो भइसकेपछि त्यसमा मैले दुईवटा मिडियम साइजको टमाटरलाई मिक्सरमा पिसेर त्यसैमा राखेर त्यसलाई पनि एकछिन पकाउँछु। मिडियम टु लो हिटमा पकाउँछु र पाकिसकेपछि त्यसमा मैले राखेकी छु बेसार, स्वाद अनुसार नुन, जिरा धनियाँको धुलो, चिल्ली फ्लेक्स र काश्मीरी रेड चिल्ली पाउडर र त्यसलाई पनि एकछिन बिस्तारै मिक्स गर्दै पकाउँदै मिक्स गर्दै पकाउँदै गर्छु। यसलाई पनि बिस्तारै चलाउँदै पकाउँदै गर्छु। एकदम तेल सेपरेट हुन्जेलसम्म मैले पकाउँछु। हेर्नुहोस् त, लगभग पाकी पनि सकेको छ र त्यसमा मैले तीनवटा मिडियम साइजको आलुलाई उमालेर म्यास गरेर लिएकी छु र यसलाई पनि त्यसैमा मिक्स हुन्जेलसम्म चलाउँदै मिक्स गर्दै पकाउँदै गर्छु। यसलाई बिस्तारै चलाउँदै मिक्स हुने गरेर पकाउँदै गर्छु र लगभग यो पनि मिक्स भइसकेको छ। यसलाई हामीले बिस्तारै गर्नुपर्छ। हेर्नुहोस् त, लगभग अब हाम्रो यो आलु पनि रेडी भइसकेको छ, आलुको स्टफिङ पनि रेडी भइसकेको छ। यसलाई मैले एउटा बलमा निकाल्छु सेलाउनको लागि। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने भइसकेको छ। अब मैले दुईवटा क्याप्सिकमलाई पखालेर सफा गरेर लिएकी छु। यसलाई अब मैले हजुरहरूलाई काटेर पनि देखाउँछु। यसलाई मैले बिस्तारै यस्तो गोलो गोलो साइज हुने गरेर काट्छु। हेर्नुहोस् त, अलिकति मोटो मोटो साइजमा यसलाई काट्नुपर्छ। यसरी बिस्तारै काटेर यसको बिचको गुदीलाई र यो क्याप्सिकमको यो खुर्सानीको जस्तो बिउलाई पनि राख्नु हुँदैन, यो निकाल्नुपर्छ र निकालेर लिएकी छु। र मैले अघि रेडी गरेको स्टफिङलाई यसमा स्टफ गर्छु। हेर्नु त, यसरी बिस्तारै गर्नुपर्छ। यसमा चाहिँ एकदम राम्रोसँग मजाले भरिने गरेर राख्नुपर्छ। यो स्टफिङ चाहिँ एकदम गिलो, धेरै गिलो चाहिँ हुनु हुँदैन। हेर्नुहोस् त, यसरी मैले सबै क्याप्सिकमलाई स्टफ गर्छु। अब भने यसलाई अब मैले फेरि एकपल्ट फ्राई प्यानमा पकाउनु पर्छ। त्यसको लागि मैले अघिकै भाँडालाई फेरि बसालेँ। त्यसमा मैले सेलो फ्राई गर्छु, डिप फ्राई भने गर्दिनँ। र तेल तातिसकेपछि अब मैले यो स्टफिङ भरेको सिम्ला मिर्चलाई पनि त्यसैमा राख्छु। बिस्तारै एउटा एउटा गरेर राख्छु र मिडियम टु लो हिटमा पकाउँछु। यसलाई फर्काउने बेलामा पनि हामीले एकदम बिस्तारै केयर गरेर फर्काउनु पर्छ। यसरी मैले लगभग सबै फर्काउँछु बिस्तारै। वान साइड लगभग पाकिसकेको छ, अर्को साइड पनि हामीले राम्रोसँग पकाउनु पर्छ। हेर्नुहोस् त, राम्रोसँग बिस्तारै पकाउनु पर्छ। हामीले आत्तिएर भने पकाउनु हुँदैन। यसलाई फेरि एकपल्ट फर्काएर पकाउँछु।
हजुरहरूले यसरी पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर गरिदिनु होला है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हेर्नुहोस् त, हाम्रो स्टफिङ भरेको क्याप्सिकम भयो रेडी। यसलाई मैले बिस्तारै तेललाई तारेर एउटा प्लेटमा सर्भ गर्छु। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने भइसकेछ। हजुरहरूले पनि यस्तै गरेर एकपल्ट घरमा बनाएर खानुहोला र कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला है त। Bye, see you.